आज हामी खरिदार सेकेन्ड पेपर साइन्स र म्याथ मध्ये साइन्सको पहिलो च्याप्टर युनिट एन्ड मेजरमेन्टबाट सुरु गर्नेछौँ। र फर्स्टमा हामीले यसको कन्सेप्टहरू धेरै राम्रोसँग बुझ्नेछौँ र लास्टमा तपाईँलाई एउटा एमसिक्यू टेस्ट भएको पिडिएफ प्रोभाइड गरिन्छ। त्यही भएर कन्सेप्चुअल भिडियो हेरिसकेपछि लास्ट पार्ट चाहिँ मिस नगर्नुहोला। तपाईँले जति पनि म यहाँ पढाउँछु त्यो सबै पढाएको नोट्स, वेल म्यानेज नोटको पिडिएफ पाउनुहुन्छ। डिस्क्रिप्सनमा गएर डाउनलोड गर्नुहोला अथवा कमेन्टको तल जानुभयो भने सबभन्दा अगाडि इग्नाइटेड नेपालकै कमेन्ट भेटाउनुहुन्छ र त्यसमा यो पिडिएफ डाउनलोड गर्ने लिङ्कहरू भेटाउनुहुन्छ। ल, अब फर्स्टमा रहेको छ फिजिकल क्वान्टिटी, भौतिक परिमाण। भौतिक परिमाण। Physical quantity is the physical property of phenomenon, body or a substance which can be measured and expressed in unit directly or indirectly. यो भनेको भौतिक परिमाण भनेको एउटा यस्तो परिमाण हो जसलाई हामी नाप्न सक्छौँ। नाप्न सक्ने परिमाणलाई हामी भौतिक परिमाण भन्छौँ। र नाप्न सकिने केही परिमाणहरूको इक्जाम्पल लिनुभयो भने हामी पिण्ड एउटा इक्जाम्पल लिन सक्छौँ। पिण्डलाई नाप्न सकिन्छ, त्यस्तै लम्बाइलाई नाप्न सकिन्छ, चौडाइलाई नाप्न सकिन्छ, त्यस्तै समयलाई पनि नाप्न सकिन्छ, टाइम भयो, घनत्वलाई नाप्न सकिन्छ, डेन्सिटी, घनत्वलाई नाप्न सकिन्छ। भनेपछि यो सबै इक्जाम्पलहरू भयो फिजिकल क्वान्टिटीको। These are the example of physical quantities. केही नाप्न नसकिने परिमाणहरू पनि होला नि, जस्तै स्याडनेस भयो, ह्याप्पिनेस, स्याडनेस दुखीपनलाई, ह्याप्पिनेस, जोय, आनन्द इत्यादि कुराहरूलाई हामी नाप्न सक्दैनौँ। त्यही भएर यो यिनीहरूलाई फिजिकल क्वान्टिटी भन्दैन। माया, दया, दुःखलाई हामी नाप्नै सक्दैनौँ। भनेपछि फिजिकल क्वान्टिटी यस्तो क्वान्टिटी हो जसलाई हामी नाप्न सक्छौँ। अब युनिट भनेको के, त्यतातिर लागौँ। युनिट भनेको मेजरमेन्ट गर्दाखेरि, नाप्दाखेरि, कुनै पनि वस्तुलाई, परिमाणलाई नाप्दाखेरि जुन आधारमा, जुन बेसिसमा मेजरमेन्ट गरिन्छ त्यो रेफरेन्स पोइन्ट, रेफरेन्स भन्नाले बेसिस, रेफरेन्स अथवा यसलाई आधार भन्न सक्नुहुन्छ, बेसिस पोइन्टलाई हामी युनिट भन्छौँ। र यहाँ यसको डेफिनेसन पढ्दाखेरि the reference standard with which we carry out the measurement of any physical quantity of the same kind is called unit. Of same kind भन्नुको अर्थ यदि हामी पिण्डलाई नाप्छौँ भने पिण्डको स्ट्यान्डर्ड रेफरेन्स भनेको या त केजी हुन्छ, या त ग्राम हुन्छ, या त पाउन्ड हुन्छ। पाउन्डलाई सर्टकटमा एलबीले जनाउँछ। भनेपछि पिण्डलाई नाप्दाखेरि हामी यो तीनवटा रेफरेन्स पोइन्टमा नाप्छौँ। र केही पुरानो युनिटहरू पनि छन् जसलाई हामी अहिले इग्नोर गरौँ। जस्तै हामी लेन्थलाई नाप्यो भने, लेन्थ लम्बाइलाई नाप्यो भने लेन्थ हामी मिटरमा नाप्छौँ या त सेन्टिमिटरमा नाप्छौँ अथवा मिलिमिटर, मिटर सेन्टिमिटरको धेरै फर्महरू कन्भर्जन गरेर धेरै सानो फर्म, ठुलो फर्म बनाउन सकिन्छ। मिटर, किलोमिटर, न्यानोमिटर, फेम्टोमिटर जति पनि बनाउन सकिन्छ। भनेपछि लेन्थको भ्याल्यु लेखिसकेपछि, जस्तै लेन्थ, यो लाइनको लेन्थ 2 छ, 2 के छ, 2 सेन्टिमिटर। भनेपछि यो पछाडि जुन रिफरेन्स, यो नम्बरलाई रिफरेन्स दिने, फिजिकल क्वान्टिटीलाई रिफरेन्स दिने काम पछाडिको सेन्टिमिटरले गरेको छ। भनेपछि सेन्टिमिटर यसको युनिट हुने भयो। अब हामी मेजरमेन्टको डेफिनेसनतिर जाउँ। मेजरमेन्ट भनेको के? What is called measurement? The process of comparison of unknown quantity with known standard quantity is called measurement. नाप भनेको थाहा नभएको परिमाणलाई थाहा भएको परिमाणसँग दाज्नुलाई भन्छ, कम्पेयर गर्नु, तुलना गर्नुलाई भन्छ। र हामीलाई केही अननोन क्वान्टिटी, सपोज यहाँनिर आलु छ है, आलु अननोन क्वान्टिटीहरू छ। अब यो आलुलाई नाप्नु पर्यो भने यहाँनिर यो अननोन क्वान्टिटी छ भने चाहिँ यहाँनिर राखेर स्ट्यान्डर्ड क्वान्टिटीसँग, ढकसँग बराबर गरिदिनु, कम्पेयर गर्नु, बराबर गरिदिनुलाई हामी मेजरमेन्ट, नाप भन्छौँ। र यता स्ट्यान्डर्ड क्वान्टिटी फिक्स हुन्छ। फ्रान्सको पेरिसमा भएको मिटिङले स्ट्यान्डर्ड क्वान्टिटी 1 केजी कतिलाई भन्ने फिक्स गरिदिएको छ। यसको अझै इक्जाम्पल लिँदाखेरि तपाईँलाई एक मिटर क्लथेज चाहियो भने, लुगा चाहियो भने, कपडा चाहियो भने 1 मिटरको एउटा स्केल हुन्छ र यो 1 मिटरको स्केलमा यहाँनिर लुगा राखेर, कपडा राखेर नापिदिन्छ, ठिक्क यसकै बराबर तपाईलाई लुगा दिइदिन्छ। भनेपछि यो के गरियो त? यहाँ हेर्नुहोस् त, यो यदि स्केल छ भने स्केल स्ट्यान्डर्ड क्वान्टिटी भयो। यो स्ट्यान्डर्ड क्वान्टिटीसँग अननोन क्वान्टिटी, जुन लुगा हामीले थाहै छैन कति छ, अननोन क्वान्टिटीलाई तुलना गरेको comparison, this process is known as measurement. ल, अब स्ट्यान्डर्ड सिस्टम अफ युनिट यो भनेको चाहिँ के हो? एन्सियन्ट लाइफमा, प्राचीन कालमा लेन्थ नाप्नु पर्यो भने आफ्नो ह्यान्डको युज गर्थ्यो, हात, एक हात, दुई हात, यस्तो चाहिँ युज गर्थ्यो। फुटको सिस्टम आयो, फुट लेन्थ नाप्नु भने आफ्नो पैताला फुटले नाप्थ्यो। तर यसमा कस्तो भइदियो भन्दाखेरि जो मान्छेको हाइट ठुलो छ, लामो छ, त्यसको हात पनि लामो हुने भयो र जो छोटो मान्छे छ, सानो मान्छे छ, त्यसको हात पनि सानो हुने भयो भनेपछि एकरूपता आउने भएन। एकजनाले यतिलाई 1 मिटर भन्ने भयो भने जो ठुलो हात छ उसले यतिलाई 1 मिटर भन्छ भने सानो हात भएको मान्छेले यतिलाई 1 मिटर भन्छ। भनेपछि यो एउटा एकरूपता भएन। कसैलाई जग्गा किन्नु पर्यो भने यो ठुलो हात भएको मान्छेले किन्दाखेरि त उसलाई धेरै फाइदा हुने भयो नि त। यही विवादलाई कम गर्नको लागि फ्रान्समा एउटा मिटिङ बस्यो र त्यहाँ केही स्ट्यान्डर्ड युनिटहरू निर्धारण गरियो। कुनै एउटा ठाउँमा यदि यतिलाई 1 मिटर भन्छ भने यो भनेको 1 मिटर हो भने विश्वभरि नै यतिलाई नै 1 मिटर भन्ने भनेर यो कन्फरेन्समा, यो मिटिङमा जारी गरियो। र यस्तो युनिटहरूलाई हामी स्ट्यान्डर्ड सिस्टम अफ युनिट भन्ने गर्छौँ। फर्स्टमा हेर्नुहोस्, रहेको छ एमकेएस सिस्टम। एमकेएस सिस्टम भनेको एउटा यस्तो सिस्टम हो जहाँ लेन्थलाई मिटरमा नापिन्छ, मासलाई किलोग्राममा नापिन्छ र टाइमलाई सेकेन्डमा नापिन्छ र यसलाई अल्सो म्याट्रिक सिस्टम पनि भनिन्छ। त्यस्तै सिजिएस, यसमा भन्छ कि लेन्थलाई सेन्टिमिटरमा, मासलाई ग्राममा र टाइमलाई सेकेन्डमा नाप्ने सिस्टम भनेको सिजिएस सिस्टम हुने भयो। एफपिएस सिस्टम, सरी यहाँ मिस्टेक टाइप भएको रहेछ, एफपिएस सिस्टम भनेपछि in system length is measured in foot, length फुटमा मेजर गरिन्छ, mass in pound and time in second. This is also called British system. यो ब्रिटिस सिस्टमको मेजरमेन्ट हो। तपाईले WWE यदि हेर्नुभएको छ भने त्यहाँ रेस्लरहरूको वेट भन्दाखेरि अहिले पनि पाउन्डमा भन्ने गर्छ, POUND पाउन्डमा रेस्लरहरूको, जस्तै 540 पाउन्ड भन्छ। पाउन्डलाई सर्टकटमा एलबीले जनाउँछ। केही फन्डामेन्टल क्वान्टिटीहरूको युनिट पनि हेरौँ र सिम्बल पनि हेरौँ। जस्तै लेन्थको मिटर र यसलाई सिम्बल एम, स्मल एमले जनाइन्छ। त्यस्तै मास किलोग्राम केजीले जनाइन्छ, टाइम सेकेन्ड एसले जनाइन्छ, टेम्परेचर केल्भिन केले जनाउँछ, त्यस्तै इलेक्ट्रिक करेन्ट एम्पियर एले जनाउँछ, ल्युमिनस इन्टेन्सिटी क्यान्डेला सिडीले जनाउँछ, एमाउन्ट अफ सब्सटेन्स मोल एमओएलले जनाउँछ। यसमा यो तिनटा भेरी इम्पोर्टेन्ट हो। What is the unit of luminous intensity भनेर सोधिन सक्छ, अप्सन चारवटा दिएर। त्यसमा क्यान्डेला फ्लक्स धेरै झुक्क्याएको हुन्छ कि फ्लक्स, त्यस्तै क्यान्डेला, एम्पियर, हर्ज दिएको हुन्छ। करेक्ट एन्सर जे छ त्यसमा चाहिँ टिक लाउनु होला। यो जति पनि तपाईँले यहाँ फन्डामेन्टल क्वान्टिटी देख्नुभयो यसलाई एसआई सिस्टम भन्छ, एसआई युनिटहरू हो, एसआई क्वान्टिटी। र यो जति पनि यहाँ युनिटहरू देख्नुभयो यो एसआई युनिट हो। एसआई भनेको एमकेएस सिस्टमको एउटा विस्तृत हो के, विस्तृत एक्सटेन्डेड फर्म हो। यदि एसआई सिस्टम यदि देश हो भने एमकेएस सिस्टम यसको जिल्ला हो। यसरी बुझ्नुहोस्। एसआई सिस्टम भनेको धेरै ठुलो बृहत नै छ। एमकेएस सिस्टम यो एसआई सिस्टमको तिनवटा मात्रै हो, तिनवटा पार्ट मात्रै हो, मिटर, किलोग्राम, सेकेन्ड। अब हेर्नुहोस् एसआई भित्र के के पर्दछ भनेपछि यो पर्दछ, एसआई भित्र यो क्वान्टिटीहरू पर्ने गर्छ, यो एसआई युनिटभित्र पर्ने क्वान्टिटीहरू हो। एङ्गलको कुरा पनि हुन्छ, एङ्गलको र सोलिड एङ्गल दुईटा हुन्छ। एङ्गलको युनिट लेख्दाखेरि रेडियन अनि सोलिड एङ्गलको स्टेरेडियन, याद गरेर राख्नुहोस्। एङ्गलको रेडियन, सोलिड एङ्गलको स्टेरेडियन। यसलाई बुझ्नुभन्दा अगाडि फन्डामेन्टल क्वान्टिटी र ड्राइभ क्वान्टिटीको बारेमा अलिकति भन्छु। फन्डामेन्टल क्वान्टिटी भनेको यस्तो क्वान्टिटी हो फन्डामेन्टल, जो अरूमा भर पर्दैन, अरू युनिटमा भर पर्दैन, इन्डिपेन्डेन्ट। र ड्राइभ क्वान्टिटी भनेको यस्तो क्वान्टिटी हो जुन फन्डामेन्टल क्वान्टिटीहरू मिलेर बनेको हुन्छ। जस्तै केजी मिटर, केजी मिटर यो एउटा ड्राइभ युनिट हो, किनभने यसमा केजी एउटा फन्डामेन्टल युनिट र मिटर पनि एउटा फन्डामेन्टल, दुईवटा फन्डामेन्टल युनिट मिलेर बनेको छ। भनेपछि ड्राइभ युनिट भनेको फन्डामेन्टल युनिटहरू मिलेर बन्ने युनिट हो। र यो जति पनि यहाँ हामी डिस्कस गर्दैछौँ यो अति नै महत्त्वपूर्ण रहेको छ एक्जामको लागि। एक्जाममा जे पनि सोधिन सक्छ। सबभन्दा पहिला एरिया निकाल्ने फर्मुला हामी सिम्पली एरिया निकाल्ने एल इन्टु बीले सकिहाल्छौँ नि, एल इन्टु बी। र यहाँ सिम्बल अफ युनिट नेम गर्नुभयो भने यहाँ हेर्नुहोस् त, एलको युनिट पनि मिटर र बीको युनिट पनि मिटर, मिटर इन्टु मिटर भन्नाले मिटर स्क्वायर। के के इन्भल्भ छ त? इन्भल्भ एउटा मिटर छ र अर्को फेरि मिटर छ। भल्युमको यदि लेख्नुभयो भने formula L into B into H हुन्छ, L into B into H। यसलाई भन्दाखेरि क्युबिक मिटर भन्छ, क्युबिक मिटर। र ड्राइभ युनिट भनेको एम क्युब यसरी लेखिने भयो, M cube, M into M into M हुने भयो। त्यस्तै भेलोसिटीको फर्मुला हेर्नु भने भेलोसिटी भनेको time rate of change of displacement is called velocity, time rate of change of displacement भनेपछि डी बाई टी। डीको युनिट डिस्टेन्स छ भने मिटर र टाइमको युनिट मिटर पर सेकेन्ड, यसलाई मिटर पर सेकेन्ड यसरी पनि लेख्न सकिन्छ। र यसमा के के इन्भल्भ छ भन्दाखेरि मिटर र सेकेन्ड इन्भल्भ छ। एक्सेलरेसन भनेको the time rate of change of velocity, V by T, V by T हो यो भनेको। भी को युनिट सबभन्दा हेर्नुहोस् त, भी को युनिट मिटर पर सेकेन्ड र अझ एउटा तल सेकेन्ड भनेपछि meter per second square, meter per second square, meter per second square. फोर्सको यदि फर्मुला हेऱ्यो भने सिम्पली छ एमए, एमए फोर्स। फोर्सको युनिटको नेम हेर्नुभयो भने न्युटन भन्छ, न्युटन, र डिनोट गर्नेलाई एनले। यो भित्र के के छ भन्दाखेरि एम मास भनेको हेर्नुहोस् त, मास भनेको केजी र एक्सेलरेसनको युनिट हामी यहाँ लेखिसकेका छौँ KG meter per second square. डेन्सिटीको formula हेर्नु भनेपछि मास अपन भोल्युम। यो सबै म एकदमै राम्रोसँग रिलेटेड टपिकमा डिस्कस गर्दै जान्छु। डेन्सिटीको कुरा आर्किमिडिज प्रिन्सिपलमा धेरै राम्रोसँग गर्छु, फोर्सको कुरा पनि वर्क इनर्जी एन्ड पावरमा धेरै राम्रोसँग गर्छु, एक्सेलरेसन र भेलोसिटीको कुरा पनि न्युटन्स ल अफ मोसनमा धेरै राम्रोसँग एक्सप्लेन गर्नेछु। प्रेसरको कुरा पनि ल अफ फ्लोटेसनमा आइहाल्छ, म त्यहाँनिर एकदमै राम्रोसँग एक्सप्लेन गर्नेछु। अहिले यहाँ फर्मुला मात्रै लेख्छु म। प्रेसरको फर्मुला हुन्छ फोर्स अपन एरिया। र अब युनिट, ड्राइभ युनिट र यो लेख्न सक्नुहुन्छ, धेरै सजिलो छ नि त। मासको अब एम बाई भी, मासको केजी, भीको meter, KG per meter cube. Momentum भनेको मास इन्टु भेलोसिटी हो। वर्क एन्ड इनर्जीको फर्मुला एउटै हुन्छ, फोर्स इन्टु डिस्प्लेसमेन्ट। र पावर भनेको work done upon time taken, कुनै पनि मान्छेले प्रति एकाइ समयमा कति काम गर्छ त्यो भने त्यसको पावर हो, W by T, work upon time. Work energy and power एउटा छुट्टै टपिक छ, त्यहाँ धेरै राम्रोसँग एक्सप्लेन गर्नेछु यसलाई। र फ्रिक्वेन्सी भनेको भेलोसिटी अपन वेभलेन्थ हो, velocity upon wavelength lambda. Wavelength भनेको सबभन्दा पहिला त वेभ भनेको केलाई भन्ने, वेभ भनेको यस्तो फर्मलाई भन्छ, this is called wave, यसलाई वेभ भन्छौँ हामी। एउटा कम्प्लिट साइकलको डिस्टेन्सलाई हामी लेम्डा भन्ने गर्छौँ, wavelength, this is called wavelength, this is the wavelength lambda. र त्यसपछि रहेको छ potential difference, work done upon charge, work done upon charge. चार्जलाई हामी क्यूले डिनोट गर्छौँ, चार्जलाई क्यूले डिनोट गर्छौँ। त्यस्तै रेजिस्टेन्सलाई हामी ओम्स ल यदि याद छ भने, ओम्स ल एउटा छुट्टै टपिक नै छ, त्यसमा डिस्कस गरौँला। ओम्स ल यदि तपाईँलाई याद छ भने भी इक्वल्स टु आइआर हुन्छ। भनेपछि रेजिस्टेन्स यहाँबाट हामीलाई रेजिस्टेन्स are निकाल्नु छ भनेपछि आर यहाँबाट निकाल्नुभयो भने R equals to V by I हुने भयो।
I हुने भयो, भी बाई I. ल, मैले जति पनि बुझाए कुराहरू एकदमै राम्रोसँग यो नेपाली फर्मेटमा छ, तपाईँ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। मैले भनिदिइसकेँ, कमेन्ट सेक्सनमा गएर यो माथिको पिडिएफ पनि, माथि जुन पढाएँ त्यो पिडिएफ पनि र यो पिडिएफ पनि हालिदिन्छु, डाउनलोड गरेर पढ्नुहोला र नबुझेको कुरा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज युनाइटेड नेपालमा फलो गर्न सक्नुहुन्छ हामीलाई। तपाईँलाई भिडियो यो कतिको राम्रो लाग्यो त्यो चाहिँ कमेन्ट गर्न नबिर्स्नुहोला। हस्त, धन्यवाद।